गर्दा पनि सम्बन्धित मान्छेहरू अथवा चाहिँ प्रतिनिधिहरूले चाहिँ आफ्नो लेन्स अलिकति थोरै चेन्ज गर्नुपर्ने हुन्छ है। कतिपय कार्यक्रमहरू जस्तै वडामा विभिन्न समितिहरू हुन्छन् अथवा वन समिति हुन्छ अथवा अन्य केही समिति हुन्छन्, त्यो पदाधिकारीहरूलाई चाहिँ फिक्स गर्दा हुन्छ। कतिपय कस्ता कुरा सुन्ने भने त्यो त होइन अथवा त्यसलाई अर्को त्यो पदस्थापन गर्ने, त्यस्तो भने तपाईँ प्रतिनिधिहरूले चाहिँ त्यो समिति चाहिँ चेन्ज गरिदिनु होला। चेन्ज गरिदिएपछि त्यो आफूले चाहिँ बोलाउन चाहेको मान्छेलाई बोलाउनु पाइने त्यस्तो तरिकाले पनि जानुपर्ने हुन्छ। त्यस्ता कुराहरू दुई चार पटक हामीले देखेका छौँ। त्यसै गरी यस हरिहर शिक्षा क्याम्पसमा 2074 सालमा प्रथम स्थानीय निर्वाचनपछि जसरी एउटा कार्यविधि बनाएर यस क्याम्पसलाई, यो पाणिनी गाउँपालिका क्याम्पस हो, त्यतिखेर अध्यक्ष अच्युत गौतम लगायत त्यतिखेरको सम्पूर्ण टिमबाट नियमित रूपमा रु 10 लाख यस क्याम्पसमा आउने गरेको छ। त्यो कार्यक्रमले अझै पनि निरन्तर पाएको छ। त्यसको लागि सम्पूर्ण पाणिनी गाउँपालिका टिम प्रतिनिधिहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र यो कार्यक्रम अथवा यो आर्थिक सहयोग निरन्तरता भएन भने यो क्याम्पस चल्न सक्ने अवस्था छैन। यो नीतिगत तरिकाले कानुन बनाएर अगाडि बढाउन लागि यो क्याम्पस हामी अनुरोध गर्दछौँ। यस क्याम्पसमा लगभग अहिले 175 जना विद्यार्थीहरू र यो क्याम्पसमा खास गरेर यो 1 2 3 4 अथवा 5 सम्मको विद्यार्थीहरू हुनुहुन्छ। 6 7 8 उतापट्टिको चाहिँ विद्यार्थीहरू हुनुहुन्न। र गाउँपालिकाको कुनै कार्यक्रममा अथवा कुनै प्रोग्राममा यो हाम्रै क्याम्पस हो, यो पाणिनी गाउँपालिका एकमात्र क्याम्पस हो, यसलाई हामीले सबैले समान तरिकाले हेर्नुपर्छ भनेर त्यसरी हेरिदिनु लागि मैले अन्य वडाहरूलाई पनि सम्पूर्ण वडाहरूलाई समान तरिकाले हेरिदिनुको लागि र यो सहयोगलाई निरन्तरता गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी अब मैले शिक्षा क्षेत्रको कुरा सपोज म हरिहर संस्कृत तथा माध्यमिक शिक्षक पनि भएको हुनाले शिक्षा क्षेत्रमा अलिकति यो हाम्रो पाणिनी गाउँपालिका अर्घाखाँची जिल्लामै विभिन्न गतिविधिमा चाहे आइटीतिर भनौँ अथवा चाहिँ अन्य विभिन्न सूचनाहरू प्रकाशित गर्ने कुराहरू हो, त्यस सायद चाहे यो बिएलई कक्षा 8 को एसईको अन्य नतिजाहरूको विशेष तुरुन्तै सम्पूर्ण विद्यालयबाट तुरुन्तै गरेर जस्तै त्यो अस्ति भर्खर चाहिँ हाम्रो एसईको नतिजा निस्क्यो, तुरुन्तै शिक्षा शाखाले चाहिँ निकै यसको चाहिँ सोसियल मिडिया अथवा चाहिँ अन्य सूचनाहरू निकै प्रभावी तरिकाले अगाडि बढाएको छ। त्यस्तै गाउँपालिकाको नर्म्समा प्रत्येक शाखाले कस्तो आफ्नो कार्य सम्पादन गरेको छ, त्यो फर्स्ट सेकेन्ड अथवा चाहिँ त्यो प्रावधान होला, त्यो पनि चाहिँ यसो चाहिँ हामीले चाहिँ सम्पूर्ण भनौँ न एक प्रकारले कुन शाखाले कति काम गर्यो, कस्ता काम गरिरहेछ, ती कुराहरू पनि चाहिँ थाहा पाउन पाएदेखि हामी सम्पूर्ण सेवाग्राहीहरू आभारी हुने थियौँ। त्यसै गरी यो गाउँ गाउँमा सिंहदरबार भन्ने जुन नारा छ, तर यो हाम्रो यो पोखरा थोको सवालमा यो जब स्थानीय तह आएको थिएन त्यतिखेर चाहिँ म लगभग म यहाँ आएको 12-13 वर्ष भयो। यो दर्नेटाको नजिकै त्यहाँ पशु सेवा कार्यालय थियो, त्यहाँ सम्पूर्ण सेवाहरू अहिले किसानहरू यहाँ तडपिरहेको छ, कसैको उपमा परेको छ, कसैको जुम्रा परेको छ, पशुहरू चाहिँ मरेको छ। त्यो शाखा कार्यालयमा धेरै उपकरणहरू छन्। हेर्नुहोस्, हामीले सामान्य एउटा त्यो माटीको अथवा चाहिँ अन्य कुराहरू टेस्ट गर्नुपर्ने, जिल्लामा जानुपर्ने विभिन्न समस्याहरू छ। यो सेवा केन्द्रले पाणिनी 1 2 3 4 लाई मध्यनजर गरेर यो सेवा केन्द्र सञ्चालन भएको, तर चाहिँ यो सेवा केन्द्र अहिले बन्द छ। पाणिनी गाउँपालिकाको ध्यान किन गइरहेको छैन, यस वडाको ध्यान किन गइरहेको छैन? हामीले लाखौँ करोडौँ विभिन्न भौतिक संरचनामा खर्च गर्छौँ, तर चाहिँ उत्पादनमा हामीले ध्यान दिएका छैनौँ। ती कुरालाई ध्यान दिनको लागि म अनुरोध गर्दछु। यस हाम्रो वडाभित्र अथवा चाहिँ अन्य वडाभित्र विभिन्न संस्थाहरू छन्, हिजोदेखि विभिन्न योगदान गरेका संस्थाहरू छन्, त्यो संस्थाका पदाधिकारीहरू हुनुहुन्छ। तर चाहिँ कृषिसँग रिलेटेड कार्यक्रमहरू अथवा चाहिँ अन्य कार्यक्रमहरू गर्दा ती संस्थालाई चाहिँ खबरै हुँदैन, हुनु पऱ्यो नि त। यही बर्तमा तपाईँको चाहिँ दुध सञ्चालन केन्द्र छ। हामीले अब मोटामोटी।